So hello everyone, welcome back to my YouTube channel. So good morning from Chame है। यो चाहिँ तपाईँको लोवर मनाङ पर्न जान्छ है। अनि यहाँबाट अब हामी तपाईँको डाइरेक्ट काठमाडौँको लागि निस्किएको छौँ। डाइरेक्ट अब आज जसरी भयो भने काठमाडौँ पुग्दिने हो क्या है, दामी तरिकाले। सो ठिक छ, केही छैन। अरे चामे बजार चाहिँ अलिकति ठुलै रहेछ यार यो मनाङको चामे बजार भनेको त। यसो यहाँ हेर्न सक्नुहुन्छ, फेरि पनि यहाँ झर्ना भएको ठाउँनिर चाहिँ आइपुग्यौँ क्या हामी। दामी ल, सही हो। ए कडा कडा डेन्जर बाटो चाहिँ तपाईँको दामी रहेछ नि यतातिरको। मलाई किन किन यस्तो ढुङ्गा फुटाएर त्यो केभ जस्तो बनाएको वाला बाटो चाहिँ एकदमै मनपर्ने रहेछ यार। यहाँ हेर्नु न अगाडि नि। ल फेरि पनि हामी यहाँ तपाईँको दामीवाला बाटो चाहिँ आइपुग्यौँ, यहाँ हेर्न सक्नुहुन्छ त्यो केभवाला टाइपको बाटो क्या है। अगाडि चाहिँ दाइ जाँदै हुनुहुन्छ। ए ओइ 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 सही हो, कडा छ नि त यहाँको बाटो। ल हेर्नु त, आमामा सही हो। ल यस्तो मजाको हे दामी दामी दामी। ओए यो बाटोहरू बनाउँदाखेरि चाहिँ कसरी चाहिँ बनायो होला है? आमामा हेर्नु न, पुरै पहाड नै फुटाएर बनाएको छ क्या। मुस्ताङ जाँदाखेरि पनि यस्तो यस्तो बाटोहरू पर्छ नि बिचमा तपाईँको। ए ल हेर्नु त, सही हो। ल ठिक छ, दामी राइड चाहिँ इन्जोय भइरहेछ, जे होस् रमाइलो भइरहेको छ दामी तरिकाले। हिजोसम्म त तपाईँको उतातिर ट्रेकिङ गर्दाखेरि त तपाईँको लास्ट आमा दिमाग खराब हुने है। एकचोटि फेरि पनि बाइकमा बसिसकेपछि त त्यसपछि चिलो। दामी भ्यू यहाँ हेर्न सक्नुहुन्छ पारिपट्टिको तपाईँको है, कस्तो मजाको डाँडा। अनि फेरि पनि त्यो केबवाला बाटो क्या। ए सही हो। ल केबवाला बाटो, विन्ड ब्लास्ट कस्तो नमजाले हान्ने यार यतातिर है। मेबी यो तपाईँको ठ्याक्कै खोलाको बगरमै भएर पनि हो कि जस्तो लाग्छ मलाई जहाँसम्म होइन। सो ठिक छ, केही छैन, ठिक ठिकै भइरहेछ दामी। ए ल फेरि पनि बाटो, यतातिरको बाटो त अलिकति ठिकै छ कि तपाईँको मनाङतिर माथि क्या, पिसाङभन्दा माथितिरको बाटो त यस्तै यो केबवाला टाइपकै छ नि त एक ठाउँमा। अनि त्यहाँ त एकदमै उ त्यो भएको क्या, के अरे यहाँभन्दा पनि डेन्जरस टाइपको क्या त्यहाँको बाटो त यार। त्यहाँ त ठ्याक्कै त्यो यो कमसेकम यहाँ त रेलिङ टाइपको बनाइदिएको छ नि त साइडबाट होइन। ए दामी सही ल। अनि त्यहाँ त रेलिङ सेलिङ केही पनि छैन भनेको क्या साइडमा, डाइरेक्ट खोला हो भनेको। अनि बाटो पनि साँघुरो न साँघुरो छ, यहाँ त अलिकति फराकिलो भए पनि छ। त्यहाँ त एउटा गाडी बाइक त केही छिर्नै नमिल्ने कि, एउटा बाइक सुद्धा छिराउनु नमिल्ने टाइपको छ क्या त्यहाँको बाटो। कडा यार आमा, ठाडो छ क्या सिधा हेर्नु न। ओए यो बाटोहरू त आउँदाखेरि पनि तपाईँहरूले पनि देखाएकै हो है, त्यही नि। तर झर्दाखेरि चाहिँ त्यति साह्रो टाइम चाहिँ नलाग्ने रहेछ क्या। ओए विन्ड ब्लास्टले हानेको आमा, झर्दाखेरि माथिबाट तलतिर आउँदाखेरि चाहिँ त्यति साह्रो टाइम चाहिँ नलाग्ने रहेछ क्या है। तर यताबाट जाँदाखेरि त एकदमै धेरै नै टाइम लाग्ने यार। सो फेरि पनि है विथ this beautiful view होइन, यहाँ हेर्न सक्नुहुन्छ। ओए मलाई यो बाटो चाहिँ एकदमै मनपर्छ क्या है, दामी। यहाँ हेर्न सक्नुहुन्छ सही ल।
ए कडावाला आमा सही हो। ल ल झन् यहाँको बाटो हेर्नु न कस्तो दामी मजाको यार, खतरा खतरा। अनि यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ छुट्टै तपाईँको एउटा ढुङ्गै छुट्याइदिएको छ क्या है, एकातिरको चट्टान होइन, अनि अर्को साइडको चट्टान यहाँ हेर्न सक्नुहुन्छ। दामी ल कस्तो दामी मजाको होइन। अनि अगाडिको भ्यू पनि हेर्न सक्नुहुन्छ, पुरै ग्रिनरी क्या, एकदमै ग्रिनरी। सही हो। आउने बेला हामी कति छिटो आएको यार, आमामामा एकदमै एकदमै छिटो आइपुग्यो क्या हामी त। सो अब चाहिँ हामी यहाँ तपाईँको मनाङबाट पनि निस्किन लाग्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मनाङ जिल्लाको मेन बोर्ड हुन गयो है। ओ यहाँ हेर्नु त ऊ त्यो बाटो हो क्या, दामी सही हो। ल सही देखाएको छ यार। नासो गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद मनाङ। सही हो। ए हेर्नु त ऊ त्यो बाटो दामी क्या, यहीँबाट हो क्या सुरु हुने भनेको। सो यहाँ फेरि पनि हेर्न सक्नुहुन्छ है, फेरि पनि हामी यहाँ अक्टोपस झर्ना अगाडि आइपुग्यौँ क्या। दामी ल मजाको छ क्या है, माथिबाट पानी झर्दो रहेछ, कस्तो सही देखेको। सही हो, सही हो, सही हो। सो हामी चाहिँ यतातिर धेरै बेर टाइम चाहिँ वेस्ट गर्दैनौँ क्या, किनभने चाहिँ तपाईँको हाम्रो काठमाडौँ पुग्नुपर्ने हुन्छ नि त, अनि हामीलाई ढिला हुन जान्छ, फेरि दाइलाई अलिकति समस्या छ कि। अनि राति राति चाहिँ तपाईँको अलिकति अँध्यारोमा चाहिँ बाइक राइड गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो छ। सो सकेसम्म हामी अलिकति पेलेर भए पनि होइन, अलिकति छिटै अलिकति उज्यालोमै काठमाडौँ पुग्ने के अरे ट्राई चाहिँ गर्छौँ है, दामी तरिकाले। अँध्यारो हुनुभन्दा अगाडि नै हामी काठमाडौँ पुगिसक्नु पर्ने हुन्छ क्या। सो यहाँको झर्ना चाहिँ हेर्न सक्नुहुन्छ है, दामी। यहाँ एकैछिन म तपाईँहरूलाई देखाइदिइहालेँ। अब यहाँ रोकेर चाहिँ एकछिन खाजा खान्छौँ हामी। यहाँ हेर्नु त कस्तो दामी देखेको यो वाला चाहिँ सही हो। अब चाहिँ तपाईँहरूलाई अलिकति नजिक गएर त्यहाँ गएर हामी खाजासाजा खान्छौँ, अनि त्यति बेला तपाईँहरूलाई देखाउँछौँ है त दामी। सो अब चाहिँ हामी यहाँबाट पनि निस्किन लाग्छौँ है। यो चाहिँ बुङ झर्ना रहेछ कि यहाँनिरको। म तपाईँहरूलाई त्यो फुटेज पनि के अरे एड गरिदिइहाल्छु। दामी ल, यस्तो ठुल्ठुलो गाडीहरू पनि चल्ने रहेछ यार यतातिर त। सो बल्ल अब चाहिँ हामी यहाँ तपाईँको बल्ल पिच बाटो भेटायौँ है, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि, कहाँ रहेछ भन्दाखेरि बेसी सहर कट्न साथ चाहिँ तपाईँको अलिकति चाहिँ यो बाटो पिच छ है, लगभग लगभग 5-7 किलोमिटर। त्यसपछि चाहिँ तपाईँको फुल्ली अफ रोड हो क्या, बिच बिचमा चाहिँ ढलानको बाटो छ, तर त्यो ढलानको बाटो भए तापनि लाइक त्यो के अरे कच्ची बाटो सरह नै छ क्या है। सो ठिक छ, केही छैन। दामी अफरोडको तपाईँको एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ होइन मनाङतिर आउनु होला है त। मुस्ताङभन्दा पनि डेन्जर अफरोड हुन्छ भनेको। बेसी सहर पछि चाहिँ 5-7 किलोमिटर यस्तो पिच, त्यसपछि ढलानको बाटो अनि अफरोडै अफरोड क्या, अफरोडै अफरोड। सही हो ल, दामी। अलिकति चाहिँ अब कुदाइन्छ है। सो अहिले चाहिँ हामी तपाईँको बेसी सहरभन्दा तल आइपुगेर है, यहाँबाट डुम्रे लगभग लगभग यहाँबाट 20-25 किलोमिटर जति छ है। अनि ए कस्तो हेर यार, यहाँ अब पेट्रोल फुल हाल्नु पऱ्यो यार। बेसी सहरमा हाल्ने भनेको एकदमै मान्छेहरूको भिड थियो क्या, अनि यहाँ कुर्नुभन्दा त बरु पुगिन्छ भनेर नहालेको त्यहाँ, ठिक छ। सो फाइनली हामी चाहिँ तपाईँको रिफिल पनि गरेर होइन अब निस्किसक्यौँ यहाँबाट। यो चाहिँ तपाईँको ठ्याक्क तलतिर रहेछौँ क्या, बेसी सहरभन्दा तलतिर है। यहाँबाट तपाईँको डुम्रे चाहिँ लगभग लगभग 20-25 किलोमिटर हुन जान्छ होला। सो ठिक छ, केही छैन। आमामा हामी जाँदाखेरि चाहिँ बेसी सहरमा फुल ट्याङ्क गरेर गएको, अनि उताबाट फर्केर आएपछि अहिले चाहिँ लगभग लगभग मेरो बाइकमा 1400 चान्चुनको तेल खाएछ यार। 1400 भनेपछि 6-7 लिटर, 7 लिटरै भनौँ न, 7 लिटर जति तेल खाएछ। 7 3 21, 210 कति हो मायाको कसम, 25-26 मात्रै माइलेज दिएछ क्या यार मेरो बाइकले। अब हुन त टोटली अफरोडको बाटो थियो नि त, त्यो भएर पनि होला सायद। ठिक छ, केही छैन, दामी ल। सो फाइनली हामी चाहिँ अहिले तपाईँको ठ्याक्कै डुम्रे बजार पनि आइपुग्यौँ है। हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको डुम्रे बजार हुन गयो है। यहाँबाट चल्दिउँ न। यहाँबाट चाहिँ तपाईँको दामी बाटो छ क्या, यहाँ हेर्नु न अगाडिको बाटो कस्तो मजाको छ है। यो बाटो चाहिँ लगभग लगभग तपाईँको पोखरासम्म छुन जान्छ क्या यतातिर गयो भने चाहिँ। तर पोखरा भन्दा नि हामी मुगलिनतिर जान लाग्छौँ, डाइरेक्ट काठमाडौँ पुग्नुपर्ने हामी है। सो ठिक छ, केही छैन, दामी ल। कहाँ यो लेन छिराएको मेरो दाइ। सो फाइनली अब चाहिँ हामी यहाँ तपाईँको मुगलिन पनि आइपुग्यौँ है। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुल भयो, उताबाट चाहिँ तपाईँको चितवन हुँदै आउने गाडीहरूको नारायणगढको है। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ त्रिशुली, त्यो चाहिँ मर्स्याङ्दी है, होइन मर्स्याङ्दी नै हो कि क्या हो, अँ त्यो हुनुपर्ने हो। ठिक छ। सो ल दामी। सो अब चाहिँ यहाँबाट काठमाडौँ पुग्नलाई धेरै त लाग्दैन, म्याक्सिमम् भनेको त्यही 3-3.5 घन्टा हो क्या यहाँबाट है। सो ठिक छ, केही छैन। अब एकछिन यहाँ दाइलाई कुर्नु पर्ने हुन्छ, दाइ खै यो चाहिँ ठ्याक्कै तपाईँको यो मुगलिन बजार भयो, मुगलिन चोक है। दामी ल। सो मुगलिन चोकबाट पनि हामी निस्किसक्यौँ है, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट त तपाईँको ठुल्ठुलो गाडीहरूले यस्तो पेल्छन्, यस्तो पेल्छ मायाको कसम है। यहाँबाट त्रिशुली 85 किलोमिटर, तातोपानी 224, काठमाडौँ कति हो 105 हो कति हो यार। सो ठिक छ, जति भयो नि अब त मजाले पुगिन्छ क्या घरतिर है। सही हो। खै धेरै टाइम वेस्ट गरियो यार यहाँ है। मेमोरी नै फुल भइदिरहेको क्या, अनि ओइ मेमोरी खाली गरेर ब्याट्री पनि थोरै चार्ज गरेर अनि बल्ल निस्केको। अब चाहिँ अयो मैले ज्याकेट निकालिदिएको यार महाकसम, यस्तो गर्मी पोल्ने रहेछ हे भगवान्। तै कति धेरै गाडीहरूलाई हामीले ओभरटेक गरिसकेका थियौँ, अब फेरि महाकसम सबभन्दा पछाडि परेछौँ क्या हामी यार। ठिक छ, केही छैन। ए कच्ची बाटो देख्ने नहुने रहेछ हौ, कच्ची बाटो देखेँ कि टाउको दुख्ने रहेछ भने। अच्छा फुल टाइम यो कच्ची बाटो कुदाएर पनि होला सायद है। महाकसम कति बेला अलिकति पिच आउँछ र अलिकति राम्ररी कुदाउन पाउँछु भइसक्यो क्या।
अनि धुलो पनि त्यस्तै उडाउने रहेछ यो बाटो। हे भगवान्, थैट माकसम यार। रुम पुगेर टक्क एकदम दामी तरिकाले चिसो पानीले नुहाइदिने यार। सो अब चाहिँ हामी यहाँ तपाईँको लगभग लगभग नागढुङ्गातिर पनि आइपुग्न लाग्छौँ है। अगाडि चाहिँ त हेर्न सक्नुहुन्छ। आमामामा, यस्तो नमजाले कुदाएको छु नि आज त, मर्ने गरी बटारेको छु क्या कसम भनेको ल। मा कसम खालि बाटो देख्नुहुन्न होइन, यस्तो बटारेको छु नि। झन् यस्तो यस्तो बाटोमा मेन त पिच रोड क्या, अफ रोड सफ रोड त केही बाल नदिकन बटारेको छु यार। आमा थैट, कति धेरै ठुल्ठुलो गाडीहरू क्या हेर्नु न। झन् यो तपाईँको अब काठमाडौँबाट चाहिँ नाइट बसहरू ठुल्ठुलो गाडीहरू छुट्ने बेला भयो नि त, त्यसले गर्दा पनि होला सायद। अब चाहिँ यतातिर चाहिँ अलिक एकदमै बिजी बिजी हुन्छ क्या बाटो चाहिँ है। तर केही छैन, हामी खाली बाटो देख्ने बित्तिकै महाकसम बटारिहाल्छौँ नि फेरि। सही हो ल। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी यहाँ तपाईँको के अरे यो सुरुङको बाटो चाहिँ आइपुग्यौँ है। बाणभन्ज्याङ थानकोट यता नागढुङ्गा सुरुङ सिधा। ओके ठिक छ ठिक छ। नागढुङ्गा सुरुङ यो चाहिँ तपाईँको टोल भयो है। सुरुङको बाटो जान पाए पो है दामी हुन्थ्यो त नि। ऊ त्यो माथिको बाटो क्या, बिचको बाटो होइन, तर हामी चाहिँ सुरुङको बाटो भन्दा नि यहाँ तलबाट चाहिँ हामीलाई पठाउने रहेछ क्या। सही हो ल। सो अब चाहिँ हामी यहाँबाट चाहिँ तपाईँको काठमाडौँ भ्यालीभित्र चाहिँ एन्ट्री गर्छौँ है। अब गरिसक्यौँ भन्दा नि हुन्छ, किनभने चाहिँ अब तपाईँको यही त हो नि चेकपोस्ट भनेको। दामी ल, सही हो। ओए फाइनली अब चाहिँ सुकुनवाला फिल आयो क्या, किनभने चाहिँ काठमाडौँ भ्यालीभित्र एन्ट्री भइसक्यो नि त अब हामी। आमामामामा, सही हो सही हो सही हो ल। सो फाइनली अब चाहिँ यहाँ हामी तपाईँको कलङ्की पनि आइपुग्यौँ है। आमा थकाइ लागेर कस्तो भइसक्यो यार। आमामा, मेन त यो अफ रोडिङको बाटो कुदाएर चाहिँ थकान लाग्ने रहेछ क्या है। सही हो ल, ठिकै छ, जे होस्। सही हो ल। सो अहिले चाहिँ हामी यहाँ तपाईँको ग्वार्को पनि आइपुग्यौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको ग्वार्कोको फ्लाइओभर ब्रिज क्या है, हाम्रो एमटी। के भएछ, एक्सिडेन्ट परेछ क्या यार यहाँनिर? हो कि क्या हो, हो कि क्या हो? काठमाडौँ भ्याली छिर्ने बित्तिकै कति धेरै गाडीहरू देखिन्थ्यो क्या, गाडी नै गाडी यार। यत्रो ठुलो रोड छ होइन, त्यहाँदेखि कति धेरै गाडीहरू देख्ने क्या। एक हप्ता पछि आयो नि त नि काठमाडौँ होइन, अनि कस्तो लाइक हुन्छ नि एकदमै क्राउडेड टाइपको फिल हुने यार यहाँ त, एकदमै धेरै ट्राफिक भएको ठाउँ जस्तो क्या।
सो फाइनली अब चाहिँ हामी यहाँ कोठा पनि आइपुग्यौँ है। हेर्न सक्नुहुन्छ बाइकको हालत यार। आमामामा। सही होला। थेत कसम। आया। फाइनली तपाईँ कोठा पनि आइपुग्यौँ है। हेर्न सक्नुहुन्छ बाइकको हालत यार। आमामा, दुइटै बाइक त्यस्तै हो फेरि। खल खल। सही हो। सो आजको भिडियो चाहिँ तपाईँहरूले यो मनाङवाला चाहिँ के कस्तो लाग्यो होइन, कमेन्ट डाउन चाहिँ गर्नु नबिर्सिनु होला। अनि ओए हेर्नु न, यतिमा बसेर आएको म त आमामा। सही हो, आजलाई यति नै है त।